नानी, एका बिहानै उठेर के गर्नुभएको?
हजुर, एका बिहानै उठेर मैले सेलरोटी बनाउन लागेको।
ए, अनि के हो र त्यस्तो विशेष?
आज मेरो हजुर बुवाको श्राद्ध छ क्या, अनि त्यही श्राद्धको लागि सेलरोटी हाल्न लागेको।
हजुर। अनि कस्तो दामी हाल्नु हुँदो रहेछ त अनि।
पहिलो लोटी पहिलो हालेको क्या, तेल तातो कि तातो नभए खोइ कस्तो भयो।
ए, गोलो कस्तो दामी भयो त।
तेल धेरै तातेछ नि।
बुझ्न खाने कि कालो खाने? ओइ रोटी त कडा बना जस्तो छ है।
रोटी फर्स्ट रोटी नै यस्तो दामी भयो।
यो त ऊ भयो नि त, के अरे तेल धेरै हारिएछ कि यो पातलो भएर अनि डढो क्या।
कहीँ डढो क्या हो? एकछिन तेल सेलाउनु त्यो कम गरेर रोटी भयो नि त्यो त।
यस्तो हो नि रोटी यत्तिकै हारेर त कोही के के त भेटिरहेको छु लन्च सुकुमेलहरू त अझै पठाउनु परेन त।
कम गर्छ तेल।
र दादाको सेलरोटी हेरिदिन्छ त भ्लगमा। र बहिनीको सेल, दादाको फिर्काइ,
ए
ज्वाइँको भ्लग खिचाइ।
कडा भइरहेको यहाँ आज
खोइ अलिकति
सेलरोटी पो गोलो भएन यी। सेलरोटी
सोरियो क्या, सोरियो गोलै
आगो ठुलो भयो कि क्या हो फेरि?
होइन। अहिले त मैले बढाएको सेतै हो नि त फेरि, हेर्छ त त्यही भएर।
तर पहिलो रोटी उ त पहिलो जुन हाल्नु भने हजुरले त्यति गोलो चाहिँ भएन त्यो र दोस्रो।
ल मैले पिठो थोरै लगेँ कि अलिकति धेरै लाग्छ अब।
अब हुन्छ होला।
पहिला त हात बस्नै टाइम लाग्छ नि त,
होइन, यो सुरुको कस्तो दामी हात बसेको त गोलो भएर त।
सुरुको फेरि अलिक डढाएको।
तेल धेरै तातो छ नि त अहिले।
अब अर्को हाल्दा तेल बढाउ, अर्को बढाउ
तेरि बागोटीको रोटी चाहिँ खिचेर
यो तेस्रो रोटी, यो पहिलो रोटी, यो दोस्रो रोटी।
ल भइसक्यो यो।
राखेको दाजु। चौथो रोटी
त्यो तेल तरिन त ऊ चाहिन्थ्यो क्या, त्यो टिस्यु पेपर सही। ओहो हो हो।
गोलो हो नि अहिले। तेल तरेन त चाहिन्थ्यो, तर खोइ त पत्रिकै भए पनि हुन्थ्यो दादा, कहाँ पाउनु होला है।
तेलले त्यो त राख्ने होला, तल तल लाग्छ सोध्छु म बुवालाई।
के
तेल ऊ पत्रिका
यो चाहिँ सही हो?
यो हाल्ने बित्तिकै यस्तो गर्नुपर्ने रहेछ क्या।
सोरिन्छ क्या।
यो चाहिँ दादाले गोलो बनाउनु भएको, हजुरले हाल्दा तेर्सो थियो होइन दादा?
हो, यो पिठो एकै ठाउँ आयो फेरि, पिठो एकै ठाउँ आयो नि त यहीँ मेरो यहाँ। यो डल्लो यत्रो डल्लो तर्कायो फेरि फर्केको कि फेरि यसरी
यो फुटेको क्या, के हाले यहाँ ऊ हाले होला क्या मम्मीहरूले, त्यो मैदा अनि त्यो के भन्छ नि हाम्रोतिर त्यो काउरो के के हाल्नु होला क्या, अनि फुटो क्या
के काउरो पनि पाउँछ र यहाँ?
ल्याउनुहुन्छ नि गएकै बेलामा चोइटो यस्तै हुन्छ क्या, फुटो क्या रोटी फुटो।
पुरै गएर निक्ल्यो नि यो त, हेर त।
कस्तो उछिटेको छ क्या, अनि तेल सबै गइहाल्यो नि।
के को लागि रोटी फुटो।
काउरो हाले हो
काउरो त हाली होला नि।
के को स्मेल आयो, केही छैन।
गरम मसला अलिकति बना एकैछिन सेलाइहाल्दो रहेछ क्या फेरि, सेलाइ सेलाइ फेरि
उहाँ पुर्याउनु भयो
ल्याइदिनु।
यता अप्ठ्यारो हो नि त हजुरलाई,
छैन होइन,
उतापट्टि आउनुपर्छ कहाँबाट अहिले
मान्छे के के हेल्प गर्नुपर्ने होला नि त।
उतापट्टिबाट कति सहिलो हुन्छ।
हिसाबै गरिदिएको काठको मैले गरेको रहेछ त्यो
ए कतिखेर आइसक्यो बेलुका?
बेलुका 7 बजीतिर।
पहिला चलाइहाल्नु पर्दैन, हातले पनि
नानी सेलरोटीमा दुलो कसले बनायो अरे?
हजुर मैले एउटा यस्तै गीत
यो त राम्रो छ। आम्मामा, यो त खत्रै हुँदो रहेछ है, यो त निक्लिहाल्ने रहेछ क्या त्यो
यो त
फुटो क्या फुटो।
तेल त। अनि झ्याम्मै तेल जाने रहेछ त। नि गोलो चाहिँ गोलो भयो है यो चाहिँ।
अलिअलि गर्दै हुँदैछ, हात बस्दै गर्छ नि त।
पहिल्यै हुँदै हुँदै गर्दै गर्दै म पछि गर्नु
यो कराई चाहिँ पातलो भएछ क्या, अनि के भत्त आगो धेरै हुने।
भएन भने उतापट्टि त गहिरो पनि छ, बाक्लो पनि छ ताइमा आमालाई। यति यो
कहाँबाट अन्त फेरि क्या माया राख्नुपर्छ नि।
अर्को अब हुन्छ कि होला भनेर अब आमाले पनि उता उता
फुटेको हेर्छ त,
होइन बुवा, यो त हेर्नु त, तेल त पुरै बाहिर जाँदो रहेछ एउटै सेलमा, हेर्नु त।
हो, त्यही त, यो गहिरो नभएर उछिटेको हो।
माया ल्याउनु पऱ्यो बुवा त्यसलाई।
जानु त उठ्नु पर्यो।
उठिसक्यो उनीहरू, किन नउठ्नु
यो रोटी चाहिँ राम्रो भयो नि।
है?
एकतिर
ए यस्तो छ, यो त झन् डढ्छ अब, यता पाक्दैन यता डढ्छ यो।
त्यहाँबाट
ओहो, यो त डढिगयो नि अब।
निकालिछ कि निकालिछ पाएको।
यता अलिकति पकाउनु, त्यो पाकेको छैन।
हात बस्छ हात बस्छ भन्नु त नानीले 15वटा पछाडि त हात यस्तो पो बसेछ
ऊ त 15वटा कतिवटा रोटी खान्छ?
भन्ने।
पाँचवटा भयो, छवटा भयो अहिलेसम्म।
6वटा रोटीलाई 15वटा अरे।
यो चाहिँ राम्रो रोटी निस्क्यो फाइनली।
ओ सबैभन्दा राम्रो चाहिँ यही हो।
अब यो
गाह्रो छ क्या रोटी हाल्नु बिचरालाई, तेलमा बस्नु पऱ्यो, खार लाग्छ फेरि। मैले चलाउनु पनि नजाने हुन सक्थेँ क्या।
होइन होइन, त्यो छोड्दै मैले कसरी छोडेको, अब यो ठिकै छ नि त, यो ठिक छैन।
यो ठिक छ। उसले हाल्दा राम्रो हुन्छ होला नि त, उसले हाल्नु जान्दिनँ
केले जान्दिनँ म त त्यसले त झन् ब्यालेन्स नमिलेर मैले कहिले तिहारमा हालेको के अरे, ब्यालेन्स नमिलेर यहाँ हिजो बेलुका नै म किन नआएको थाहा छ हजुरलाई?
हो र।
हिजो बेलुका आएको भए बाबुले 3 बजे उठाउँथ्यो मलाई यहाँ रोटी हाल्नु।
हो,
त्यही भएर बरु बस बिहानै जान्छु भनेर।
यहाँ त यही खिर पकायो नि त अनि सेलरोटी पछि खिर सेलरोटी पुरी
अनि के के छ जस्तो गर्नुहुन्छ क्या बाबाले?
ए दिनभरि पकायो नि त्यही हो त। अनि कहाँ अनि आमाले नि हरेक आधी आधी घन्टामा फोन गराइ गराइ गर्छु म, कहाँ छौ भनेर। नि आमा हिजै आत्तिएर ढिलो आखिर एकछिनमा सकिहाल्यो नि। ल बहिनी, म चाहिँ अब जान्छु, काम छ यताउता, बनाउँदै गर। सेलरोटी दामी भएको छ,
सेलरोटी
ज्वाइँ साहबले बबाल भिडियो खिचिरहनु भएको छ, कडा आउँछ।
ढिलो आउँछ कडा आउँछ। दाजु बहिनी भएर सलादेको सेलरोटी बनाउँदैछौँ हामी।
यहाँ सेलरोटी खत्रै भएको छ, अब तेल थप्ने बेला भएर छ। ल म एकछिनमा आउँछु है त।
ल
ल
ल
यो हान्नु आऊ, के छ अनि?
हेर्छ त रोटी त हतारै भयो।
ए कडा छ।
विचार गर, विचार गर्नु।
पहिला नराम्रो नराम्रो भयो नि, अहिले त रोटी, यो रोटी चाहिँ डेन्जर भएछ नि त तर।
अँ, हिँड्ने बेलाको रोटी भएर हो क्या।
साथीहरू, उहाँ चाहिँ रोटी चलाउँदै होइसिन्छ, मलाई हेल्प गर्दै होइसिन्छ
म चलाउँदैछु, म सिक्दैछु अहिले
रोटी।
चलाउनलाई। दादा पनि अहिले हुनुहुन्न।
त्यही भएर म चाहिँ यो सानो भाँडा लिएर हाल्दैछु, त्यता रोटी रेडी भएको छन्।
बोतल पुछे तर खुट्टामा आमा रोएर बसेर।
तेल चाहिँ धेरै नै उयो भएको छ कि उछिटेर। हेलो साथीहरू, सबैजनाले हेर्दै हुनुहुन्छ होला हामीले रोटी सेलरोटी हामीले भन्दा नि मैले त त्यस्तो खासै योगदान दिएको छैन। नानीले चाहिँ
यो चाहिँ कस्तो भयो?
यस्तो दामी पर्फेक्ट बनाउनु थालिसक्नु भयो।
मेरो पितृ हजुरबा पनि खुसी हुनुहुन्छ है क्या, मैले यस्तो मजाको रोटी बनाएँ।
यस्तो दामी रोटी बनाउनु भएको छ क्या हजुरले, दामी।
हजुरको के भन्छ ससुरा, हजुरबुवा ससुरा।
भनेछ न के त?
त्यही त हजुरले पनि जुरेको रहेछ कि सेलरोटी पकाउनु। पकाएको त होइन, जे भए पनि हेल्प गरिसक्यो नि त दादाले।
ए अँ सामेल भइयो भनौँ न।
सामेल भइसक्यो नि त हजुर पनि।
चिसो चिसो छ मौसम,
दादा पनि अघिसम्म रोटी चलाउँदै होइछ नि त, अहिले फेरि कता के उता के भित्र गइछ, फेरि आइसिन्छ अहिले एकछिनमा आउँछु है भन्छ।
काम पऱ्यो होला दादाको। उता माथि पनि बनाउँदै हुनुहुन्छ नि त, यता तल मात्रै हो रोटी पकाउने, अब खिर पकाउने।
उता पिठो दिन्छ त बुढो।
ल के सुरु गर्न है?
पुरी रोटी हालिसक्यौँ, अब हामी पुरी बनाउँदैछौँ। यो रोटी चाहिँ माथि लगिदिन्छ होला हो।
बोलिरहनु भिडियो बनायो।
यो चाहिँ
कसलाई लगायो? भाउजूलाई दिने हो?
माथि लगाइदिनु। अब यो तेल तातेपछि पुरी हाल्ने। पुरी त बिगार्ने मैले त बाल्नु थिचियो। लु आयो नि, लु भयो। अब चाहिँ मेरो हात खुट्टा सबै दुख्यो।
टपाले के देख्दैन
अब चाहिँ म निस्केँ ल। अब मैले पुरी म सक्दिनँ।
अनि मैले भने
अब हाम्रो यहाँ खिर खिर।
बिचरा मतलब हुन्छ नि, टेन्सन नलियो भने।
ए भाउजू यो के हो? यो
नाइ मैले बिहान सम्झाएको छु, मैले
यो हाम्रो चाहिँ यता
बिहान गाली गरेको छु। अनि थाहा छ मलाई, सबै कुरा थाहा छ भन्दै थिएँ। त्यस्तो गर्ने होइन बिचरा टेन्सन।
हाम्रो चाहिँ श्राद्धको तयारी हो, यस्तो हुँदैछ। दादा कहाँ जानुभएछ?
दादा दुध लिनु पठाएको, दुध र
ए अय्या
ऊ त्यो चढाउने त्यो अचार चाहिँ यता मिक्समा ल, ऊ त्यो तरकारी चढाइसक्यो हो नि, सबै चढाइसक्यो,
निकाल्न मिल्छ होइन?
मिल्छ अब। त्यो ऊ राजमा कस्तो भएछ टेस्ट गर्नु त।
ए यो यो यो
किनभने त्यो चमच चलाउनु त यता चाहिँ
भाउजू यो बाक्लो भयो कि क्या पुग्छ त?
ए दाइले यो के अरे पानीमा हाल्ने ल्याउने होइन, म हाल्छु अहिले कर्टन त दाल।
न त फेरि दाल पकाउनु पर्छ।
कालो दाल त्यो उसमै पर्मानेन्टली जब फिक्स भयो क्या त्यसको।
ए हो, ए ल्यायो। नमस्ते नमस्ते। हेलो दादे।
हजुर जहिले ड्रेस चाहिँ एउटै छ।
जहिले ड्रेसको कुरै नगर्नु न, यो ड्रेस लाएर कता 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 भन्ने कुरा गर्नु।
त्यही त ड्रेस ला।
हुडी खै हुडी,
उडी उडी खोइ उडी।
हिजो त उडी।
हुडी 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 बुढी कता बुढी?
हुडी लाएर भोलि डेन्जर ठाउँमा जाँदैछन् कि क्या हो? हुडी लाएर भोलि डेन्जर ठाउँमा जाँदै हुनुहुन्छ क्या?
ए जाने हो डेन्जर ठाउँमा
कहाँ? लु कहाँ हो भन्नु न।
ए दिदीहरूले एक दिन कहाँ घुमाउनु लग्यो बेलुका आउने गरेर हो,
ए
फर्किहाल्ने हो बेलुका।
धुलीखेलतिर कता लग्ने रहेछ।
ए ए हो।
ए मलाई चन्द्रगढी लगिन्छ के भने आछ।
दादालाई हजुरबाको श्राद्धमा नेपाल आएर सेलरोटी पकाउनु पर्यो, साग पखाल्नु पर्यो।
अब एउटा छुटे दसैँ तिहार छुट्यो, यी यस्तो यस्तोमा त माघे सङ्क्रान्ति श्राद्ध त भेटियो नि त यी।
झन् पितृको काम भेट्यो नि त।
ए तिमीले त भयङ्कर घर बनाएको बनाइ छ त
मेरो दादा कति मेहनती होइसिन्छ। रोटी हाल्न सकेको छु, साग पखाल्दै होइसिन्छ, के के गरिछ गरिछ काम।
है, पढाइ छ है।
कडै त छ नि।
भन्नाले यस्तो कुरो आउँछ नि कार्यक्रम।
हुन्छ कहिलेकाहीँ
कहिलेकाहीँ हुन्छ हो त।
लु बाबु त्यहाँ उभिनु त दुईजना।
कसैको बिएसए
ए बाबु
कसैको अथवा बिहे अथवा केही कार्यक्रममा केही
राजकुमारलाई खिच्न बिर्स्यौ न
पहिला, ए बाबु, बाबु पहिला छोरीलाई नि होइन।
कार्यक्रममा एक दिन लगाइदिनुहोस्।
तपाईँ आउने हो कि
आयु प्रजम धनम विद्या, आयु प्रजम धनम विद्या स्वर्गमक्ष सुखानि च प्रयास तथा राजन पितरु श्राद्ध तर्पिता ब्राह्मणा वचना सर्व परिपूर्णमस्तु पितृ स्वर्गास्थिता भवन्तु।
हात बिगारेर बाबाले।
लु आयु प्रजम धनम विद्या स्वर्गमक्ष सुखानि च प्रयास तथा राजन पितरु श्राद्ध तर्पिता ब्राह्मणा वचना सर्व परिपूर्णमस्तु पितृ स्वर्गास्थिता भवन्तु।
चिसो क्या चिसो घाम लाग्ने ठाउँ भइदियो भए घाम लागेको थियो कि तातो
हो ल लु हो लु
अलि यता फर्केर लाउनु न।
लु तपाईले चाहिँ के गर्नु पर्यो थाहा छ? ज्वाइँ छोरीलाई भोजन गराउनु पर्छ माथि लगेर।
ल माथि लाने उसकै उनकै ठाउँमा छ।
तपाईँ पैसा दिनु दक्षिणा।
ल ल ल म दिन्छु त। ल
हो लु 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 अब तपाईँले पिण्ड सेलाउन पाउनुभयो।
जान्छु नि अब म।
अनि पितृपुसा खानुहोस्। ज्वाइँ छोरीलाई टिको लगाएपछि पितृपुसा खानुहोस्।
अलि घाममै बसेर खानु है, लास्टै काम्नु पनि ज्वरो आइपुग्नु
अब
अनि यहाँ
गएको।
त यहाँ गएर उभिन मिल्छ नि,
जस्तो चिसो भयो नि त।
अबदेखि उयो माथि गर्नु मिल्दैन सर, त्यो
लागिरहेको छ नि घाम।
सर त्यो माथि कहिले पनि मिल्दैन।
मिल्दैन नि माथि। ए मलाई के थाहा।
के के
आमा कहाँ हो त नि?
अनि यता बनाउनु पर्ने रहेछ क्या बरु, यता उल्टो
मम्मी माथि नै होला नि।
फर्क्यो?
बनाएर के भाइ यता बनाउनु पर्छ नि,
अँ
के
यो यस्तो चाहिँ।
लु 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 लु
नानी लिएर बस्यो होला नि त,
हो नि ठाउँ त्यस्तै पर्छ नि त।
पिण्ड सेलाउनुहोस्, पिण्ड सेलाउनुहोस्।
सानैसँग होला नि।
लु
ल अब एकछिन नानीहरू यतै बस्छ है।
ल
किन किन भन्नु न।
यहाँ रकमहरू यहाँ छ, रकमहरू
हो ल
काम छुट्या अलि छिटो गर्नु।
भएछ।
के भएछ?
त्यही त कपुरको बाती यहाँ हालौँला भनेको कता पऱ्यो भएर
निभ्रेछ त, निभ्लो भयो। अब जानुहोस् जानुहोस्, बत्ती गइरहेछ।
गएँ है त म।
लु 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 पिण्ड सेलाउनु, काशी पुर्याएर आउनु, पुर्याएर सेलाएर आइदिनुहोस्।
कता जाने बुवा?
कलेजमा जाने र
ल।
फुलहरू पातीहरू त्यहाँ रहेको सबै हालेर यहाँ झिलिमिली पारेर
बेसार छ त एउटा के सानो
बेसार योलाई च्यातेर सानो सानो बनाउनु पर्छ है।
कतिकै लगिदिनु उनीहरू। यो टिका पनि चामलको नलाएर केसरीको मात्रै टक्क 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 लाउँदो रहेछ। यो त हाम्रो गुरुले पनि हराएनन्। यो चामलको टिको चामल
त्यो पैसा त्यहीँ राखिदिउँ बा, यहीँ टपरीमा राखिदिन्छु म पुऱ्याइदिन्छु।
राम्रो जिम्मा लिनु परेन।
ल ल
तिमीले काहीँ सिरानी मुनि हुँदै हालेर तिम्रै हिसाबमा राख। बाबुलाई उठाउनु पर्छ अहिले, लाउनु त पर्छ, भुल्नु हुँदैन।
अहिले त सुतिरह। यस्तो अक्षता नलाइदिए यसो लगाइदिनु, चन्दन मात्रै लगाइदिनु, उतो मात्रै लगाइदिनु।
उसको मात्रै बनाउनु पर्यो
होइन त्यही लगाइदिँदा भइहाल्छ नि अहिले।
अब। त्यहीँबाट यस्तो हो, त्यही त यस्तो यस्तो गर्दै अब अलि लाग्न छोडिन्छ क्या उसले अक्षताले गयो।
नभए उठेपछि लगाइदिए पनि हुन्छ है। अहिले त यो दादालाई दिन्छु ल।
के हो भित्र लगेर राखेको कि अब।
त्यही भित्र राख्नु।
सबै धर्म चाहिँ म गरिदिने, सामान चाहिँ म उ गरिदिने, तर मूल्य चाहिँ टिकाउनु। आयु प्रजम धनम विद्या स्वर्ग मोक्ष सुखानि च प्रयास यथा राजन पितरो श्राद्ध पिता। ल कीर्ति प्रसादले राम्रो उन्नति प्रगति गर्नु, उन्नति प्रगति गर्नु, सम्झना गर्नु।
लौ बाजे नातिनी बुहारीका जेठी नातिनी बुहारी
ल स्वस्ति कल्याणको दार।
देबु देबुका।
ल आयु प्रजम धनम विद्या, आयु प्रजम धनम विद्या स्वर्ग मोक्ष सुखानि च प्रयासन्त यथा राजन पितरो श्राद्ध तर्पिता ब्राह्मणा वचना सर्व परिपूर्णमस्तु पितृस्वर्गास्थिता भवन्तु। अघि हामीले आशिष माग्दा के भनेको छ? सन्तान प्राप्ति हुन्, सन्तान वृद्धि हुन् भनेको छैन? यी हाम्रै सन्तान हुन्। धेरैवटा आशिष मध्ये यो पनि पर्छ।
यो तिमीले लिइराख्दा नि हुन्छ, गोजीमा हाल्नु अथवा कतै गुन्द्री मुनि हाल्नु, कतै हाल्नु। अहिले मैले भनेको बेलामा दिनु।
अब
अधोगति होस्, उन्नति प्रगति नगरोस् भन्ने त बाबाआमाको आत्माले कहिल्यै भन्दैन, कहिल्यै भन्दैन।
अलिक कपाल उठा उठा।
बाबाआमा नभएपछि
कपाल पालेर
यिनीहरूलाई हालिदिइहाल्नु पर्यो।
ल।
भातै खाने त
तिमीहरू के खान्छौ?
अब नसकिकन।
अनि मैले भनेको गोलभेडाको भन्दा नि त प्याजको माया हुन्छ नि, गोलभेडाले चाहिँ युरिक एसिड हुन्छ, प्याजले चाहिँ
बस्नु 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 बस्नु।
बसिरहेको हुन्छ।
ल खाना खाना खाऊ।
भाउजू पनि यस्तो बेला
टिकापाती गर्दै हुनुहुन्छ ल भन न।
दादा लु यहाँ बसिसक्यो, अब म ए उतै खाने कि
टिकापाती गर्दै हुनुहुन्छ कि?
अब बिस्तारै केही छैन टेन्सन।
मनी आउनु पर्यो नि भनेर बसेको नि।
दादा फेरि हेर हेरे भाउजूको माथि त पेटीकोट रहेछ। यो त राम्री मान्छे झन् धागो पनि रहेछ। धागो चाहिँ हो, धागो त बरु ठिकै छ। हजुरको यो भने के भयो कि भन अरे? मेरो नि आउँछ के भन्ने लु भन्छ।
नै मेरो आएन भने कस्तो दाइले चिलाएको छ मेरो किन होला?
आयो त पैसा खर्च हुन होला।
कहाँबाट?
ए भाउजूले त जहिले मलाई पनि टिका लगाएर पैसा दिनुपर्छ भन्नु त बाला आज भन्नु भएन। जहिले पैसा मागेर
आज म ढिलो आएर भाउजूको दक्षिणा घटेछ।
हो त ठिक्क पर अन्जना किन रोइछिन् फेरि? भाइ धेरै मोबाइलमा व्यस्त हुन थाले है, विचार गर।
ए पुरी यता हो मेरो आमा, यो त चिलो धेरै हुन्छ नि।
मारिदिएको छ उसले।
चिलो धेरै हुन्छ नि।
चारवटा खाइसक्यो।
अब त तिमीले जोगाएर जोगिएला।
चारवटा चाहिँ त्यहाँबाट झिक्यो हो, आधी मलाई खुवाउँछ, आधी आफू खान्छ, आधी कसलाई खुवाउँछ।
ल हाम्रो चाहिँ आज श्राद्धमा यति धेरै मान्छे भेला भयौँ। अब यति धेरै त के भन्नु, एउटा कुर्सी खाली रहेछ। म पनि छु है यहाँ पछाडि, तर कसरी देखाउने यार मलाई। म पनि छु यहाँ, म पनि छु। हामी अब श्राद्ध पनि सिद्धिसक्यो, अब हामी जान्छौँ।
गाउँमा झन् रहर पुगेर आएको।
घाम तपाईँ बस्नु के? बस्नु।
भाइको यहाँ गएकै बेल्दो मेरो म एक्लै हुँदो रहेछु म त।
आउने न आउनु आउनु। ए त्यो आउने न आउनु।
ठुलो बुवा उता बस्नु भयो।
ए मलाई गफ लाउने कोही भएन।
यसले आज भ्यायो भान्साले रोटी भ्यायो।
फालेछन् यी सबै मेरै हुन् भन्ने भन्छ नि त।
खोइ कहाँ गयो अहिले?
अचम्म तरिकाले पुरी लिएको छ, लिएको छ।
यो पापा किन नखाएको यो?
लिन गयो, लिन, छोड, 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 लिन गयो, लिन गयो, त्यसले भेट्दैन अब, लुकाइसकेको छ।
यो पापा
त्यहाँ रहेछ भनेर मात्र तिमी नभए त हिँडिहाल्यो हो।
यो पनि फाल्छु गर्छु, भित्रका त मेरै हुन् सबै भन्ने भन्छ नि त।
हजुर, गयो, त्यहाँ छोड्दा, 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 छैन, लुकाइसकेको छ। नजानु, नजानु, त्यहाँ लुकाएको छ, जोइ साहब, नजानु। लुकाइसक्यो क्या?
छैन, त्यहाँ छैन।
अर्को खोज।
समय तरिकाले पुरी हान्या छ यार, हानेको छ, हान्या छ।
यसलाई सन्चो हुँदैन, के गर्नु?
त्यही भएर निकालिदिएको त अब मेरियामा त्यत्रो तेलै तेल, त्यो पुरीमा त झन् तेल हुन्छ।
छैन अरे, ऊ छैन अरे।
अब त्यही सक्यो
छैन।
सक्यो नि।
अब यता मम्मी खोज्छ है, मम्मी।
भाइ, ऊ भाइ।
ए।
त्यो हिजो राम्रो नखोल्दै भएन त्यसलाई।
थोइन अब, थोइन भाइ, थोइन।
53 त छैन होला त्यो
35 36 35 36 वटा।
लु जाउँ।
एउटा फ्लाइटमा 7वटा कोठा भए पनि
लु हाम्रो घरको सरा त सकियो, यहाँ गएर टुङ्ग्यो सरा त, यहाँ गएर टुङ्ग्यो।